अब समग्रमा भन्नुपर्दा यो चाहिँ देखाउने दाँत हो होइन, यो चाहिँ देखाउने दाँत हो। मेन भन्नुपर्दा जेनजी अलायन्सको देखाउने दाँत हो, जेनजी फ्रन्टको देखाउने दाँत हो। उहाँहरू आफै सचिवालयमा हुनुहुन्छ, गृहमन्त्री आफैले सल्लाहकारको रूपमा लगेको, आफैले लगेको गृहमन्त्री हुनुहुन्छ। हिजो पनि उहाँहरू प्रधानमन्त्री कार्यालय सचिवालयमै हुनुहुन्छ। उठ्दा बस्दा राति 12 बजे 1 बजे फोन गऱ्यो भने पनि उहाँहरूले उठाउनुहुन्छ होइन। र पनि जनता त देखाउनु पऱ्यो नि त, हामीले मागेका थियौँ भन्ने कुरा। यो भएकै नै त्यही हो, यो अरू केही पनि भएको होइन होइन। हामीले पहिल्यैदेखि इलेक्सन अगाडि मागौँ भन्दा नमाग्ने, अहिले उनीहरूको मान्छेहरू पनि पुगिसक्यो पुग्नुपर्ने ठाउँमा, अनि देखाउनको लागि गरिएको नाटक हो। हेर्नु, नेपाली जनताले आँखा खोल्न जरुरी छ। जो सुदनजीले बनाउनु भएको प्रधानमन्त्री, त्यही सुदनजीसँगै गएको मेरा केटाहरू मरे भन्दाखेरि उनीहरू मरेको मान्छेहरूलाई बलिदान अहिलेसम्म एउटा स्ट्याटस पनि लेख्न भ्याउनु भएको छैन होइन। जुन चाहिँ तपाईँले याद गर्नुभएको रक्षा बमज्यूले जुन चाहिँ लिएर आउनुभएको गृहमन्त्री आफू राष्ट्रिय सभामा गइसक्नुभयो, उहाँलाई 23 गतेको घटनाको दोषी समात्नुपर्छ भन्ने छैन होइन। यो सबै उहाँहरू आफै नै गर्ने, भित्र त्यो 23 गतेको आन्दोलन गर्ने एकदम मन भावनाले आन्दोलन गर्यो। 23 गते नेपाली जनताले बच्चा बच्ची मरेको देखेर आन्दोलन गर्यो, तर आन्दोलनको फाइदा उठाउने बेलामा चाहिँ यिनीहरूले फाइदा उठाएकै हो। अहिलेसम्म आफूले सचिवालयमा पोस्टिङ छ, फोन गर्यो भने गृहमन्त्रीले उठाउँछ, त्यो प्रतिवेदन सार्वजनिक गर भन्न यहाँ बाटोमा आएर अहिले नाटक पार्नुपर्छ। हामी 53 दिन बस्दा कहाँ थियौ तिमीहरू? अहिले आएर सबै नाटक गरेर हो, यो केही नै होइन होइन। उहाँहरूले हिजो पनि आफै जानुभएको छ गृहमन्त्री कार्यालय। 24मा जहिले जहिले जेको मिटिङमा पनि उहाँहरू अगाडि नै हुनुहुन्छ। सुशीला प्रधानमन्त्रीले पनि आफ्नो फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने लोभ हो, गृहमन्त्री हुतिहारा हो, रक्षा बम सुदनजीको हातमा रगत छ अगाडि नै भनेको कुरा हो। उहाँहरूले हिजो पनि जान सक्ने, अस्ति पनि जान सक्ने, जहिले ल्याएर मार्ने चाहिँ बच्चा बच्चीहरू हो। उहाँहरूले गर्ने नै त्यही हो। हामी यो गर्दैनौँ त्यो गर्दैनौँ भन्ने, 12 बजेदेखि भाग्ने, मान्छे मार्ने, शहीदको बुवाहरू यहाँ बस्नु भएको छ होइन। उहाँहरू आउन भ्याउनुहुन्न, सचिवालयदेखि लिएर सबैमा आफै हुनुहुन्छ, तर उहाँहरू इलेक्सन अगाडि आउनुपर्छ भन्न पनि भ्याउनुहुन्न, इलेक्सन पछि पनि हुन्छ भन्ने। अनि अहिले जे पनि भइसक्यो, अब नयाँ सरकार आउन लागेको बेलामा, एउटा सरकार फर्म हुन लागेको बेलामा आफूले सिट पाएन भनेर विरोध गर्नुभएको उहाँहरूले, अरूले केही होइन। यो।